अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। राष्ट्रसंघको सन् 1987 को घोषणापत्रमा उल्लेख गरिए अनुसार हरेक वर्ष जुन 26 तारिकमा यो दिवस मनाउने गरिएको हो। यो वर्ष अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवसको नारा स्वास्थ्य र मानवीय संकटका समयमा लागु पदार्थको चुनौतीहरूको सम्बोधन भन्ने तय गरिएको छ। नेपालमा पनि लागु औषध विरुद्ध क्रियाशील सरकारी तथा गैर सरकारी निकायले चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाउने तयारी गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने भएका छन्। अहिले केही बेरका लागि बोलाइएको बैठकमा कानून, न्याय तथा संसदीय मामिला, युवा तथा खेलकुद, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण, शहरी विकास मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि विनियोजन विधेयकमाथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सचिवालयका अनुसार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन विधेयकमाथि उठेका प्रश्नको पनि सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची रहेको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा लोक सेवा आयोगको 62औं वार्षिक प्रतिवेदन पेश हुने कार्यसूची छ। राष्ट्रिय सभामा उत्पत्ति भएको नीति अनुसन्धान प्रतिष्ठान विधेयक विचार गरियोस् तथा लोकसेवा आयोग विधेयक 2075 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत हुनेछ। यसैगरी ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सहभागितामूलक सदस्यको रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौतामाथि सामान्य छलफलको लागि प्रस्ताव प्रस्तुत हुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका प्रदेश कार्य समिति सदस्य प्रदीप रोक्काको कुटपिटबाट हिजो रामेछापको मन्थली नगरपालिका 3 मा 6 जना कांग्रेस कार्यकर्ता घाइते भएका छन्। मन्थली 3 मा चुनावी समीक्षा कार्यक्रममा मादक पदार्थ सेवन गरी पुगेका रोक्काले भेलामा आएका कांग्रेसका नेता तथा कार्यकर्तामाथि कुटपिट गरेका थिए। कुटपिटबाट कांग्रेस नेता युवराज भट्टराई, केशव कुमार रोक्का, सन्तोष भट्टराई, नारायण भट्टराई, राजन रोक्का, किरण बोगटी लगायत घाइते भएका छन्। समीक्षा बैठकमा रोक्काले युवराज लगायत कार्यकर्तालाई अन्तर्घातीको संज्ञा दिँदै उनीहरूकै कारण ओडा र नगरको निर्वाचनमा पराजित हुनुपरेको आरोप लगाउँदै कुटपिट गरेका हुन्। कुटपिटमा घाइते भएकाहरू तामाकोशी अस्पतालमा सामान्य उपचारपछि घर फर्केका छन्। प्रहरी नायब उपरीक्षक राजकुमार थिङका अनुसार कुटपिटमा संलग्न रोक्कालाई प्रहरीले हिरासतमा लिएको छ। पीडितहरूको जाहेरी आएपछि आवश्यक कारबाही अघि बढाइने थिङले बताउनु भएको छ। रामेछापमा कांग्रेसको किल्ला भनेर चिनिने कठजोरमा स्थानीय तहको निर्वाचनमा एमाले विजयी भएको थियो। अपत्यारिलो हार भएको भन्दै ओडामा कांग्रेसले समीक्षा बैठकको आयोजना गरेको हो। रामेछापको खाँडादेवी गाउँपालिका 1 मा हिजो साँझ गाडी दुर्घटना भएको छ। राकाथुमको पिपलटारमा सुजुकीको सेल्स गाडी दुर्घटना भएको हो।
दुर्घटना हुँदा गाडीका चालक र गाडी धनी घाइते भएका छन्। घाइतेलाई स्थानीय उद्धार गरेर प्राथमिक उपचार गराएर थप उपचारको लागि काठमाडौँ पठाइएको खाडादेवी गाउँपालिका 1 राकाथुमका वडा सदस्य जीवन राणा मगरले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रहरी र वडा कार्यालयको रोहबरमा दुर्घटना भएको गाडीको सामान समेत जिम्मा लगाइएको छ। सिन्धुलीको मरिन गाउँपालिकाले विधुर पुरुषहरूलाई भत्ता दिने भएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को देखि पालिकाभित्रका एकल पुरुषहरूलाई जीवन निर्वाह भत्ता उपलब्ध गराउन बजेट विनियोजन गरेको छ। पालिकाभित्रका एकल पुरुषहरूलाई भत्ता वितरणको लागि गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को बजेटमा 12 लाख रुपैयाँ विनियोजन गरिएको गाउँपालिका अध्यक्ष विमर्श मोक्तानले जानकारी दिनुभएको छ। अध्यक्ष मोक्तानले एकल पुरुषहरूलाई मासिक 2000 का दरले भत्ता दिइने बताउनु भएको छ। त्यस्तै गाउँपालिकाले 40 वर्षसम्म विवाह नगरी बसेका पुरुषहरूलाई पनि भत्ता दिन असारभित्रै कार्यविधि बनाउने अध्यक्ष मोक्तानले बताउनु भएको छ। काठमाडौँको रवि भवनमा मोटरसाइकल दुर्घटना हुँदा चालकको ज्यान गएको छ। हिजो बेलुका बा 02 030 प 6362 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुईवटा बसमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकलका चालक मकवानपुरको थाहा नगरपालिका 2 का राजु दुतराजको ज्यान गएको हो। घटनाको अनुसन्धानका लागि प्रहरीले दुईवटै बसका चालकलाई पक्राउ गरेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। मोरक्कोमा भागदौड हुँदा 18 जना आप्रवासीको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन्। मोरक्कोको नादोर र मेलिला बीचको सिमाना नाघेर झण्डै 2000 आप्रवासी स्पेन प्रवेश गर्न लागेपछि दुवै देशका सुरक्षा अधिकारीले नियन्त्रण गर्न खोज्दा भागदौड भएको थियो। सिमानामा रहेको फलामको बार चढ्न खोज्दा उनीहरूको मृत्यु भएको मोरक्कोको गृह मन्त्रालयले जनाएको छ। मानव अधिकार संघले भने 27 जनाको मृत्यु भएको दावी गरेको छ। यद्यपि उक्त संख्या तत्काल पुष्टि भएको छैन। दुर्घटनामा मृत्यु हुने अधिकांश आप्रवासी अफ्रिकी नागरिक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। खबरको अन्त्यमा खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट संघ क्यानमाथिको निलम्बन पूर्ण रूपले फुकुवा भएको औपचारिक जानकारी गराएको छ। नेपाल भ्रमणमा रहेका आइसिसीका प्रतिनिधिहरूले क्यानमाथिको सम्पूर्ण निलम्बन फुकुवा भएको जानकारी गराएका हुन्। आइसिसीले गत जेठ 31 गते क्यानमाथिको आर्थिक प्रतिबन्ध पनि फुकुवा गरेको थियो। आइसिसीका डेभलपमेन्ट उपाध्यक्ष इमरान ख्वाजाको नेतृत्वमा रहेको टोलीले हिजो नेपाली खेलकुदका उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गरेको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।